सुस्तामा पछिल्लो घटना त्यहाँ नारायणी नदीले थप कटान गर्ला भनेर आफ्नो जमिन र बस्ती जोगाउन त्यहाँका स्थानीय नेपालीहरूले माटोको बाँध बनाइरहेका थिए र त्यो बाँध भत्काउन इन्डियाली एसएसबीहरू सादा पोसाकमा कोदालो लिएर अथवा भत्काउन सकिने खन्न मिल्ने सामग्री बोकेर आएर जबरजस्ती गरे। नेपालीहरूले पनि प्रतिकार गरे र ढिलो गरेर नेपालको सशस्त्र प्रहरी पुग्यो र सम्झाइ बुझाइ गरेर पठायो भनिए पनि उनीहरूले भत्काइसके।
फणिन्द्र नेपाल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले सुस्ता र खुला सिमानाको चिन्ता बढ्दै गइरहेको देखिन्छ मधेस साम्प्रदायिक दङ्गापछि। यो दुईवटा कुरालाई कसरी हेर्नुहुन्छ सरले?
अब सुस्ता र खुला सिमाना फरक फरक विषय हुन्। यद्यपि सुस्तामा पनि सिमाना खुलै छ अनि इन्डियन एसएसबीहरू कसैलाई नसोधिकन पस्न पाइहाल्छन्। सुस्तामा पछिल्लो घटना त्यहाँ नारायणी नदीले थप कटान गर्ला भनेर आफ्नो जमिन र बस्ती जोगाउन त्यहाँका स्थानीय नेपालीहरूले माटोको बाँध बनाइरहेका थिए र त्यो बाँध भत्काउन इन्डियाली एसएसबीहरू सादा पोसाकमा कोदालो लिएर अथवा भत्काउन सकिने खन्न मिल्ने सामग्री बोकेर आएर जबरजस्ती गरे। नेपालीहरूले पनि प्रतिकार गरे र ढिलो गरेर नेपालको सशस्त्र प्रहरी पुग्यो र सम्झाइ बुझाइ गरेर पठायो भनिए पनि उनीहरूले भत्काइसके। अनि जहिले पनि इन्डियाले के गर्छ भने आफू माथि पर्ने अनि स्ट्याटस को भन्ने छ नि अङ्ग्रेजीमा शब्द, पूर्ववत अवस्थामा राख्ने, अगाडि नबढ्ने, पक्की बाँध बनाउन लाग्दाखेरि पनि रोक्यो। अनि कच्ची बाँध यो त माटोको, त्यो भत्काइ नै दियो। फेरि सुस्ता कसको भन्यो भने 100% नेपालको। उसले 14,000 15,000 हेक्टर जमिन चाहिँ बेचेर राखेको छ। अनि उसलाई रिस के भने उसलाई रिस चाहिँ राजा महेन्द्रदेखिको छ, स्वर्गीय राजा महेन्द्रको पालादेखि। उनले चाहिँ सीमावर्ती क्षेत्रमा मानिसहरू बसेनन् भने त्यो अतिक्रमणमा पर्छ भनेर भूतपूर्व सैनिकहरू अनि केही चाहिँ बर्माबाट आएकाहरूलाई त्यहाँ बस्तीमा बस्नको निमित्त प्रोत्साहित गरेका थिए।
पुनर्वास।
पुनर्वास कम्पनी नै थियो। अनि इन्डियनहरू के चाहने भने उनीहरूले आँखा गाडेको क्षेत्रमा चाहिँ नेपालीहरू छेउछाउ पनि नपरुन्, नदेखिउन्, तर नेपाली त त्यहाँ बस्ती बसाएर चाहिँ रजरज गरेर बसेका छन्। भलै इन्डियनबाट दुःख पाएका छन्, तर के भने सीमा बचाउने, जमिनको रक्षा गर्ने, सिमानाको रेखदेख गर्ने काम सबै सुस्तावासीले गरिरहेका छन्। अब उनीहरूलाई सुस्तावासीमाथि किन पनि रिस छ भने इन्डियनहरूलाई, खास गरी त्यहाँको चाहिँ बिहार राज्य सरकारलाई, एसएसबीलाई, उनीहरूले धेरै पटक सुस्ताका किसानहरूलाई प्रलोभन दिए, तिमीहरू चाहिँ यो क्षेत्र सबै इन्डियाको हो भन, तिमीहरूलाई चाहिँ लाल पूर्जा पनि दिन्छौँ, धनी पूर्जा, मल दिन्छौँ, ट्र्याक्टर दिन्छौँ, ऋण दिन्छौँ, सम्पूर्ण गर्छौँ। तर सुस्तावासीहरू मानेनन्, त्यो प्रलोभनमा परेनन्। त्यस्तो प्रलोभनमा नपरेका सीमारक्षकहरूलाई 62-63 सालमा चाहिँ घर घरमा गएर नागरिकता दिने, घर दैलो कार्यक्रम गर्ने, अनि सुस्ता मात्रै छाड्ने, सबैतिर दियो, सुस्तामा दिएन। किनभने त्यो इन्डियालाई खुसी पार्ने तत्त्व गृह मन्त्रालयमा छ के
हाम्रै देशमा।
हाम्रै देशमा, नत्र भने सबैतिर पाएपछि त्यो उनीहरूले किन पाएन? अस्ति पनि करिब एक महिना अगाडि सुस्तावासीहरू यहाँ आएर धरना बसे। बस्नको केही दिनपछि गृह मन्त्रालयले परिपत्र गर्यो त्यहाँको चाहिँ सिडिओलाई, नवलपरासी पश्चिमको सिडिओलाई, प्रचलित कानुनअनुसार नागरिकता दिने, दिन नसक्ने भए, दिन नमिल्ने भए त्यसको कारण खुलाएर पठाउने भनेर। त्यो पनि एउटा विलम्ब गर्ने एउटा उपाय हो कि। सुस्तामा लामो समयदेखि विवाद छ, इन्डियाको अतिक्रमण छ, इन्डियाको ज्यादती छ, उनीहरूको मनपरी छ भन्ने जान्दा जान्दै सुस्ता बचाइरहेका नागरिकलाई चाहिँ खुसीका साथ उनीहरूलाई चाहिँ घर दैलोमा गएर नागरिकता दिनुपर्नेमा घर दैलोमा पनि दिनु परेन। आज चाहिँ सिडिओ कार्यालयमा नागरिकता वितरण गरिन्छ, तपाईँहरू आफ्नो कागजात बोकेर आउनुहोला भने त पुग्यो। तर कसको डरले नेपाल सरकारले चाहिँ सुस्तावासीलाई नागरिकता दिइरहेको छैन? यो एउटा गम्भीर प्रश्न हो।
खुला सिमानाको विषय अहिले मोरक्को र स्पेनको जो घटना देखियो नि, हाम्रो पनि सीमा खुला छ, तारबार छैन, केही नियम भयो भने पनि त्यो घटनालाई हाम्रो देशसँग पनि जोड्न सकिन्छ कि सकिँदैन?
हजुर, एकदमै सकिन्छ। कसरी सकिन्छ भन्नुहुन्छ भने तत्कालीन प्रधानमन्त्री इन्डियाकी इन्दिरा गान्धी, उसले चाहिँ रको प्रमुखलाई नेपालको तराई टुक्राउन भनेर आदेश दिएको होइन त, कार्यक्रम होमवर्क दिएको, कसरी सकिन्छ त्यो सबै प्रतिवेदन बुझाउनु भनेर। अब संयोगवश भन्ने कि सौभाग्यवश भन्ने कि अथवा इन्दिरा गान्धीका लागि चाहिँ दुर्भाग्यवश भन्ने कि सङ्कटकाल लगाएको कारणले उनी चुनावमा हारिन्। जनता दल कि जनता पार्टी विजयी भयो, चरण सिंह प्रधानमन्त्री भयो। त्यस पछाडि इन्दिरा गान्धीको त्यो बदनियतपूर्ण जुन योजना थियो त्यो अगाडि बढ्न सकेन। तर इन्डियाका कुनै पनि प्रधानमन्त्रीले भाषण गर्ने बेलामा नेपालको खुला सिमानाबाट पाकिस्तानको आइएसआई छिर्यो भन्ने उसलाई लाजै छैन। पाकिस्तान र इन्डिया के अरे नेपालको सिमाना जोडिएको छैन। पाकिस्तानबाट थौ मार्ग भएर आयो भने इन्डिया भएर अनि नेपाल छिर्ने हो। अनि नेपाल छिरेको पाकिस्तानी अनि फेरि किन छिर्छ इन्डिया? नेपाल इन्डियामै बस्छ नि। अनि जे बोले पनि हुन्छ भन्ने हिसाबले बोल्छन् इन्डियालीहरू। तपाईँले भन्नुभयो मोरक्कोको अब 50,000भन्दा बढी नागरिकहरू चाहिँ सामूहिक रूपमा योजनाबद्ध रूपमा ट्रकमै हालेर ल्याइदिएको छ त्यहाँसम्म मोरक्को सरकारले। जसरी भुटानबाट लखैटिएका नेपालीलाई इन्डियन गभर्मेन्टले चाहिँ ट्रकमा हालेर मेची पुलमा ल्याएर राखेको थियो, ठ्याक्कै हेर्नुहोस्। अनि त्यो मैले अहिले ठ्याक्कै नाम बिर्सेँ, क्वेटा अथवा चाहिँ समथिङ के नाम छ त्यो स्पेनको, त्यहाँ आएर चाहिँ मोरक्कोका चाहिँ अब अहिले आप्रवासी भनौँ, तिनले चाहिँ लुटपाट गर्ने हिसाबले कब्जै गरेर चाहिँ बसे। अब यसले हामीलाई पार्ने प्रभाव के हो, प्रभाव नभनौँ असर के हो? अब बाँदरलाई लेख्नु हो यो।
मोरक्कोले आफ्ना नागरिकलाई योजनाबद्ध रूपमा स्पेनमा पठाउनु त्यो चाहिँ अन्तर्राष्ट्रिय विषय भयो। त्यो त त्यो इन्डियाका लागि बाँदरलाई लिनु भने जस्तै हो। हाम्रो सिमाना खुला छ, अब नियन्त्रित पनि छैन, नियमित पनि छैन, नियमन गरेको पनि छैन। परिचय पत्र अनिवार्य, सरकारी परिचय पत्र, त्यो परिचय पत्रका आधारमा कति दिनको लागि ऊ आएको हो, ऊ गएर कहाँ बस्छ, त्यसको फलोअप गर्नु पर्यो। त्यो त केही पनि छैन। कुनै पनि इन्डियन नेपाल छिरेर चाहिँ ऊ कहाँ बस्छ भन्ने कुराको जानकारी नेपाल सरकारलाई, नेपालको स्थानीय निकायलाई पनि हुँदैन। त्यो त्यहाँपट्टि चासो नै छैन। त्यस्तो गर्न खोज्यो भने इन्डियाले रोकिहाल्छ। अनि भोलि भन्नुहोस् बिहारबाट चाहिँ एकैचोटि 10-15 लाख मान्छे पनि आउन सक्छन्, जसलाई रोक्ने तागत अस्ति भर्खरै कप्तानगञ्जमा, देवानगञ्जमा भएको जुन घटना हो, रोक्न छेक्न नियन्त्रण गर्न कति गाह्रो रहेछ भन्ने कुरा देखिन्छ। हामीले अहिले सङ्गठित रूपमा इन्डियाबाट आप्रवासीहरू आएको चाहिँ भोगेका छैनौँ। एक एक गरेर आइरहेका छन्, दिनदिनै आइरहेका छन्, रात साँझ गरेर आइरहेका छन्, बिहान बेलुका गरेर आइरहेका छन्, एकपछि अर्को आइरहेका छन्। उनीहरू तबसम्म आउँछन् जबसम्म उनीहरू 60% पुग्दैनन्। 60% पुगेपछि हामीलाई नेपालले अन्याय गर्यो, हामी जनमत सङ्ग्रह गर्छौँ, नेपालमा रहने कि नरहने, नेपाललाई नेपालै राख्ने कि नराख्ने, यो हुँदैन भन्ने ग्यारेन्टी छ?
नेपाल सरकार कति गम्भीर छ यो विषयमा?
जिरो
मतलबै छैन।
छैन।
के गर्नुपर्छ अब?
अब संस्कृतमा एउटा कोटेसन छ, म त्यो कोटेसन पनि भन्छु, त्यसको अर्थ पनि भन्छु। विषवृक्षस्तु संवर्ध्य स्वयं छेत्तुम असाम्प्रतम। विषको बिरुवा रोपेको त्यो रुख भयो, बिरुवामै उखेलिदिएको भए त्यो सजिलो हुन्थ्यो, तर त्यो बढ्यो, हाँगा बिगा हाल्यो, जरा हाल्यो, अब काटे पनि हाँगा मात्रै काट्ने हो, जरैसँग उखेल्न गाह्रो छ भने जस्तै तपाईँसँग मेरो पहिले पनि एउटा कुरामा मैले भनेको थिएँ, अहिलेको चाहिँ इन्डियाको रक्षा मन्त्री गृहमन्त्री हुँदा उसले बकाइदा एउटा कार्यक्रममा बोलेको छ, 1 करोडभन्दा बढी हाम्रा नागरिकहरू नेपालमा छन्, नागरिकता लिएर बसेका छन्, नागरिकता पाउनुपर्ने अवस्थामा छन्, तिनको हित चिताउनु, तिनको चिन्ता गर्नु हाम्रो कर्तव्य हो भनेको छ।
सजिलो हुन्थ्यो।
हामी नेपालमा आयौँ, नेपालको माटोमा अन्न उब्जायौँ, नेपालको पानी पियौँ, यहीँको अक्सिजनले प्राण धान्यौँ, हामीले नेपालको हित चिताउनु हुँदैन भन्छन् आप्रवासीहरू, इन्डियन आप्रवासीहरू। उनीहरू 3 हात उफ्रिएर हामीमाथि अन्याय भयो, उताबाट बिहे गरेर आउँछ बुहारी यहाँ,
सरिता गिरीको उदाहरण छ त।
उसलाई मन्त्री दिनुपर्छ, सांसद दिनुपर्छ, उताबाट यता मामा घरमा आउँछ फर्मुला मन्सुर, उसले मलाई नै भनेको, त्यसको साक्षी पनि के अरे साक्षी नै भनौँ न, त्यहाँ म सुन्ने पनि हेर्ने पनि मै हुँ। मैले वीरगन्जमा भेटेको उहाँलाई, मेरो मामा घर हो यहाँ, यहीँ पढेँ, यहीँ बढेँ, यहीँ राजनीति गरेँ, अब यहीँ बस्छु, तर मेरो घर चाहिँ पारिपट्टि हो भन्थ्यो। हृदय त्रिपाठी, उहाँको भाइ अहिले पनि इन्डियामा राजनीति गर्छ, बिहारमा, त्यहाँ पनि महाराजगञ्ज भन्ने ठाउँ रहेछ एउटा। अनि उताबाट यता ज्वाइँ आउँदाखेरि पनि उसले राजनीति गर्नुपर्ने। तपाईँलाई म एउटा कुरा सुनाउँछु, सबैले थाहा पाएको कुरा, नेपालको पहिलो उपराष्ट्रपति परमानन्द झा। परमानन्द झा सर्वोच्च अदालतमा न्यायाधीश। उसले शपथ ग्रहण गरेपछि शपथ ग्रहण गर्न नै उसले नेपालीमा मानेन, तर अन्तिममा बाध्य भएर उपराष्ट्रपति पद गुम्ने देखेपछि उसले नेपालीमा शपथ ग्रहण गर्यो। उसले शपथ ग्रहण गरेपछि इन्डियामा खबर के आयो? इन्डियाको नागरिक नेपालमा उपराष्ट्रपति भयो। हामीले भन्नै पर्दैन, इन्डियनहरूले नै भन्छन्। अनि राजेन्द्र महतो, उसको बाउले नागरिकता लियो कहिले? राजेन्द्र महतोभन्दा पछि। अनि राजेन्द्र महतोको नागरिकता के छ? वंशजको नागरिकता छ। अनि बाउ चाहिँ आप्रवासी, सरी अङ्गीकृत नागरिक। अनि अङ्गीकृत नागरिकको छोरो चाहिँ बाउभन्दा पहिले नागरिकता लिएको छ, ऊ चाहिँ वंशज भयो। अनि यस्तो जुन अवस्था छ हाम्रो, यो त खुला सिमानाले हामीलाई थोपरेको कुरा हो नि त।
यो सरकारले नियन्त्रण गरोस् भन्ने तपाईँको चाहना?
यो मेरो मात्र होइन, तपाईँको पनि हो र लाखौँ नेपालीको हो।
नगर्यो भनेपछि उनीहरूको अभिष्ट चाँडोभन्दा चाँडो पुरा हुन्छ, होइन?
पुरा हुन्छ।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।